आज भएको एनपिएलको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले 64 लाख मूल्य बराबरको ओमोडा E5 मोडलको कार हात पारे भने नगद 5 लाख क्यास प्राइज प्राप्त गरे। उनले car best player of the अवार्डका रूपमा पाएका हुन् र उनले जम्मा जम्मी व्यक्तिगत तर्फ 70 लाख बराबरको पुरस्कार हात पारेका छन्। त्यसैगरी जनकपुर बोल्ट्सका स्पिनर ललित राजवंशीले 6 लाख मूल्य बराबरको बाइक पुरस्कार प्राप्त गरेका छन् र जारी एनपिएलको पहिलो संस्करणको च्याम्पियनसिप बन्दै जनकपुर बोल्ट्सले नगद 1 करोड 10 लाख रुपियाँ जित्यो अनि सुदूरपश्चिम Royals runner of the tournament भएर 51 लाख रुपियाँ पुरस्कार प्राप्त गर्यो। त्यसैगरी कर्णाली एक्सले 25 लाख अनि चितवन राइनोजले 15 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। सुदूरपश्चिम रोयल्ससँग लिग चरणका दुईवटा लगातार खेलमा हार बेहोरेको जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै एनपिएलको पहिलो संस्करणमा विजेता बन्न पुग्यो। यो सँगै जनकपुर बोल्ट्सले नेपाली क्रिकेट जगतमा कहिल्यै नमेटिने इतिहास रच्यो। त्यसैले big congratulation for Janakpur Bolts whole entire team। अनि हजुरहरूले आजको एनपिएलको फाइनल गेममा सबैभन्दा उत्कृष्ट प्रदर्शन कुन खेलाडीको लाग्यो कमेन्टमा लेख्न नछुटाउनुहोला, किनभने हामी उत्कृष्ट खेलाडीको भिडियो छिट्टै नै लिएर आउनेछौँ। यस्तै लेटेस्ट अपडेट हेर्नको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।